यस कार्यक्रमका सभापतिज्यू, माननीय ऊर्जा मन्त्रीज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, हङकङ वाणिज्य सङ्घका अध्यक्षज्यू, हङकङमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। वास्तवमा धेरै ठाउँबाट एनआरएन साथीहरूले धेरै देशहरूबाट हामीलाई आइदिनु पर्यो, दुई शब्द बोलिदिनु पर्यो भनेर हामीलाई पटक पटक चाहिँ जानकारीहरू आइरहेको थियो, तर हामीले समय मिलाउन सकिरहेको अवस्था थिएन। हङकङमा सायद यो पहिलो पटक हामी यसरी भेट्न सफल भएका छौँ। यो ऊर्जा मन्त्रीज्यूले विशेष समय दिनुभएर ल जाउँ न त भनेर भन्नुभयो, त्यो भएर हामी यहाँ आउन सफल भएका छौँ। वास्तवमा मलाई धेरै बोल्न आउँदैन, म आफ्नो प्रोफेसनमा काम गर्ने मान्छे, बोल्न त्यतिको आउँदैन, तपाईँहरूले गल्ती भएमा माफ गर्नुहोला। आज समयको पाबन्दी 1 बजे त हामीले छोड्नै पर्ने भन्ने कुरा पनि भएको हुनाले मैले धेरै बोल्न पनि समय नहोला। ऊर्जा मन्त्रालयको तर्फबाट हाम्रो ऊर्जा मन्त्रीज्यूले नै राख्नुहुनेछ र उहाँबाटै सुन्नु हाम्रो लागि राम्रो पनि होला। वास्तवमा हामीले यो उज्यालो नेपाल अभियान अन्तर्गत केही सफलता हासिल गरेका छौँ। यसलाई हामीले ठुलो सफलताको रूपमा भन्दा पनि नेपाली जनता एउटा निराशाको अवस्थामा रहेकोलाई हामीले केही हदसम्म आशामा बदल्न सफल भएका छौँ। त्यति हाम्रो अहिलेको सफलता हो। धेरै काम गर्न बाँकी छ। यो विषय एउटा व्यक्तिले अथवा सानो विद्युत प्राधिकरणले मात्र गर्न सक्ने अवस्था पनि होइन। वास्तवमा हाम्रो ऊर्जा क्षेत्रमा यो उज्यालो नेपाल अन्तर्गत यो ऊर्जा क्षेत्रको विकासको लागि केही महत्त्वपूर्ण कदमहरू, महत्त्वपूर्ण नीतिगत परिवर्तनहरू भएको छ, जुन कुरा हाम्रा ऊर्जा मन्त्रीज्यू आएपछि एउटा यसले ऊर्जा सेक्टरले एउटा नयाँ दिशा लिएको छ। वास्तवमा उहाँसँगको मेरो लामो चाहिँ चिनजान पनि हो। म चिलिमे जलविद्युत कम्पनीमा हुँदाखेरि देखि नै उहाँ यो सार्वजनिक लेखा समितिमा हुनुहुन्थ्यो र समय समयमा हाम्रो उहाँले बोलाएर यो ऊर्जा सम्बन्धमा धेरै कुराहरू गर्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो। त्यो विषयमा हाम्रो धेरै छलफल हुन्थ्यो। नेपालको ऊर्जा क्षेत्रमा विकास गर्नको लागि के के गर्न सकिन्छ भन्ने विषयमा धेरै छलफल हुन्थ्यो र नेपालको पानी जनताको लगानी, वास्तवमा यो विषय उहाँले जुन अहिले ल्याउनु भएको छ, यी सबै छलफल र हाम्रो निष्कर्षको विषय पनि हो। चिलिमे जलविद्युत कम्पनी एउटा सानो 20 मेगावाटको प्रोजेक्टले हामीले म हुँदाखेरि करिब 270 मेगावाट 300 मेगावाटको हाराहारीमा हामीले प्रोजेक्ट बनाएर एउटा रसुवाको गरिब जनतालाई एउटा समृद्ध बनाउन सकिन्छ भन्ने हामीले त्यहाँबाट एउटा अभियान सुरु गरेका थियौँ र आम जनतामा जलविद्युतबाट एउटा आर्थिक क्रान्ति गर्न सकिन्छ, नेपालको जुन गरिबभन्दा गरिब जनतालाई माथि ल्याउन सकिन्छ भन्ने कुरा त्यहाँबाट स्थापित भएको थियो। वास्तवमा समाजवादी भने पनि जुनसुकै व्यवस्था भने पनि त्यही छाप्रोका त्यहाँ वडामा बस्ने जनतालाई एउटा समुन्नत समृद्ध बनाउनु नै थियो र त्यो चिलिमेबाट एउटा सफलतातिर नेपालले एउटा सफलता हासिल गरेको थियो।
त्यसबाट जलविद्युतमा चाहिँ ठुलो फड्को मारेको छ, तामाकोसी आएको छ, प्राइभेट कम्पनीहरू आएको छ र जलविद्युतमा लगानीमा नेपाली जनताबाट ठुलो लगानी आएको छ। अहिले एनआरएनबाट पनि ठुलो लगानीको रूपमा एउटा उत्साहित रूपमा अगाडि बढेको छ। यो वास्तवमा यो उज्यालो नेपाल के हो त भन्ने कुरामा लोड सेडिङ अन्त्य कसरी गर्न पर्छ भन्ने कुरामा उहाँसँगको एउटा बसाइले धेरै महत्त्वपूर्ण काम गरेको छ र उहाँ मन्त्री भएर आइसकेपछि एउटा ठुलो उहाँले एउटा टिम बनाउन सफल हुनुभएको छ। वास्तवमा विद्युत प्राधिकरण मात्रै होइन, ऊर्जा मन्त्रालयको हरेक सचिव लगायत सबै एउटा एकमत भएर अगाडि बढ्ने टिम बनेको छ। प्रधानमन्त्रीज्यूले जुन उहाँको लगायतका सम्पूर्ण एउटा टिमको एफर्टमा प्रधानमन्त्रीज्यूले ऊर्जा क्षेत्रमा विशेष पहल गर्नुभएको छ र मेरो नियुक्ति नै एउटा सफलताको दिशामा अगाडि बढ्ने एउटा कडीको रूपमा मलाई लाग्छ त्यो नै एउटा सफलताको बिन्दु थियो। जुन हिसाबले उहाँले राइट म्यान राइट प्लेस भनेर छान्नु भएको थियो, मैले चिलिमे बसेपछि केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई पनि विश्वास लाग्थ्यो र उहाँहरूलाई मैले त्यही कुरा सुनाउँथेँ र त्यो भएको हुनाले उहाँहरूकै एउटा टिम बनेको छ। त्यो टिम एउटा टिम स्पिरिटमा अगाडि बढेको छ। यो देशले धेरै काम गर्न सकिन्छ टिम बन्यो भन्ने कुरालाई मात्रै हामीले स्थापित गरेका छौँ। हिजो आउँदा आउँदै हामी राति डिनरमा बस्दाखेरि नेपालमा त यो हङकङमा त लाइट पल्युसन छ भनेर भन्नुभयो साथीहरूले, त्यहाँ त धेरै बत्ती बल्छ, बत्ती बालेको चाहिँ यो लाइट पल्युसन भयो, यहाँ सुत्न पनि चाहिँ गाह्रो हुन्छ भन्नुभयो। तर नेपालमा सधैँ अँध्यारोको पल्युसन भयो। अँध्यारोभित्र धेरै नै धेरै नै विकृतिहरू जन्मिए, धेरै किसिमका व्यापार चले, त्यो अँध्यारो सधैँ धेरै हदसम्म रह्यो र अँध्यारोको पल्युसनलाई हटाउनलाई हाम्रो टिम लागेको छ। केही हदसम्म हामी सफल भएका छौँ। वास्तवमा हामीले धेरै ठुलो काम गरेका होइनौँ, छोटो समयमा 5-6 महिनाभित्र एउटा हामीसँग भएको रिसोर्सेस साधन स्रोतलाई अप्टिमम रूपमा प्रयोग गऱ्यौँ। त्यो प्रयोग चाहिँ इमान्दारपूर्वक गऱ्यौँ। यो म्यानेजमेन्टको विषय भनेको म्यानेजमेन्ट मात्रै होइन, इमान्दारिता भएन भने त्यो म्यानेजमेन्ट सफल हुँदैन। इमान्दारिता सबै तहबाट हुनुपर्छ, मन्त्रालयको तर्फबाट, मन्त्रीज्यूको तर्फबाट र तल्लो लेभलसम्म इमान्दार रूपमा हामीले अगाडि बढ्यौँ भने यो सफल गर्न सकिन्छ भन्ने एउटा उदाहरण मात्रै हो। यो इमान्दार रूपमा हामीले व्यवस्थापन गरेका हौँ। यो कुनै एउटा जादुको छडी अथवा एउटा मिराकल होइन। बत्ती बल्नलाई इनर्जी चाहिन्छ, इनर्जी भनेको साइन्स हो, त्यो साइन्सलाई कुनै मिराकल गर्न सकिँदैन। अब आज जुन हिसाबले हामीले काठमाडौँ लगायत पोखरा, भरतपुरलाई लोड सेडिङ फ्री जोनको रूपमा स्थापित गर्न सकेका छौँ भने नेपालका धेरै जसो सबै प्रायः जसो ठाउँमा लोड सेडिङ फिल नहुने गरेर, अनुभूति नहुने गरेर न्यूनीकरण गर्न सफल भएका छौँ। चाँडै नै नेपालबाट लोड सेडिङ अन्त्य हुने हामी अपेक्षा राख्न सक्छौँ। र अब आउँदो अस्ति मन्त्रीज्यूकै निर्देशनअनुसार आउँदो चैत्र 3 गतेबाट नेपालमा एसएलसीको परीक्षा सुरु भएको छ। चैत्र 3 गतेबाट सकेसम्म हामी देशभर नै डोमेस्टिक कन्ज्युमर्सहरूलाई लोड सेडिङ नगर्ने भनेर अगाडि बढेका छौँ, ताकि सम्पूर्ण विद्यार्थीहरूले बत्तीको मुनि पढ्न पाओस् भनेर एउटा अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ। त्यो हिसाबले हामीले यो हामी सफल हुन्छौँ भन्ने हामीलाई लागेको छ। यो विषयलाई, यो लोड सेडिङ अन्त्य भयो, यो लाइटको मात्रै विषय होइन, बत्ती मात्रैको विषय होइन। यो लोड सेडिङ अन्त्य हुँदाखेरिको यसको रिजल्ट के थियो त? वास्तवमा यसको रिजल्ट नेपालको यो जिडिपी ग्रोथमा ठुलो इम्प्याक्ट पर्नेछ यसपालि। र इकोनोमिक मात्रै होइन, सोसल सेक्टरमा यसले ठुलो इम्प्याक्ट ल्याएको छ। र वास्तवमा यो गृहिणीदेखि लिएर शिक्षा, स्वास्थ्य, तपाईँ उद्योग सबैमा यसको ठुलो इम्प्याक्ट ल्याएको छ। अस्ति मात्रै एउटा न्युज तपाईँले हेर्नुभयो भने यो उदयपुर सिमेन्टले 17 वर्षपछि नाफामा जाँदैछ। बत्ती सिर्फ एउटै कारण के हो भने 24 घन्टा बत्ती पाउनुभयो उहाँले, किनभने पहिला बत्ती थिएन, उहाँहरूसँग डिजेल प्लान्ट हुँदैन, डिजी सेट हुँदैन, डिजेल सेट महँगो हुन्थ्यो र 24 घन्टा चल्ने प्लान्ट 6 घन्टा चल्थ्यो, 12 घन्टा चल्थ्यो। यस्तै एउटा प्रतिनिधि उदाहरण हो जहाँ तपाईँको स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, सर्भिस सेक्टर बढेको छ, स्वास्थ्य क्षेत्रको सर्भिस चाहिँ राम्रो भएको छ। घर घरमा अक्सिजन लिएर बसेको, घर घरमा चाहिँ डायलाइसिस गरेको मान्छेहरूले कन्टिन्यू सप्लाई पाउँदाखेरि धेरै सहजता महसुस भएको छ। पत्रकार साथीहरूको पत्रकारिता अनलाइनदेखि लिएर टिभी मिडियाको बिजनेस बढेको छ। यी तमाम चिजहरूमा यसको इकोनोमिक इम्प्याक्ट ठुलो छ र यसलाई हामीले धेरै नै अगाडि बढाउने छौँ र यसलाई कन्टिन्यू सप्लाई दिने र कन्टिन्यू रूपमा अगाडि बढ्ने हाम्रो चाहिँ जुन उद्देश्य छ त्यो अगाडि बढ्नेछ। नेपालमा वास्तवमा भन्ने हो भने अब सप्लाईको चिन्ताभन्दा पनि डिमान्डको चिन्ता गर्नुपर्ने अवस्था छ। डिमान्ड कसरी बढाउने, पर क्यापिटा कन्जम्सन कसरी बढाउने, एउटा लाजलाग्दो अवस्था के छ भने हामी 130 युनिट पर क्यापिटा वर्षभरिमा एउटा नेपालीले 130 युनिट मात्रै खपत गर्दो रहेछ, जबकि सार्क रिजनमा 700-800 छ, इन्डियामा मात्रै इन्डिया 1000 युनिट छ, हङकङमा त करिब करिब 12-15 हजार युनिट पर क्यापिटा होला। हामी युनिट खपत कसरी बढाउने विषयमा हामी लाग्छौँ। तामाकोशी लगायत धेरै प्रोजेक्टहरू करिब 3 वर्षभित्र हामी हाम्रो करिब 1200-1500 मेगावाट प्रोजेक्टको कन्फर्म अपरेसनमा आउँदैछ र नेपालमा धेरै प्रोजेक्टहरू अगाडि बढाउँदैछौँ र नेपालको पानी जनताको लगानी जुन आएको छ त्यो अन्तर्गत वास्तवमा धेरै नै लगानी जनताको लगानीमा ठुल्ठुला प्रोजेक्टहरू अगाडि बढाउने भनेर रिजर्भर प्रोजेक्टदेखि लिएर पिकिङ प्रोजेक्टहरू धेरै प्रोजेक्टहरू अगाडि बढाइरहेका छौँ। यो प्रोजेक्ट 10 वर्षमा 10,000 मेगावाट भनेर जुन अगाडि बढेको छ त्योभन्दा पनि अगाडि बढ्ने हाम्रो उद्देश्य साथ जुन प्लानिङका साथ अगाडि बढेको छ। वास्तवमा नेपालमा लगानीको समस्या होइन, लगानीलाई कसरी म्यानेज गर्ने भन्ने विषय चाहिँ गम्भीर विषय हो। विश्वास कसरी जित्ने भन्ने विषय गम्भीर विषय हो। तपाईँहरूसँग पनि लगानी गर्ने क्षमता छ, लगानी गरौँ भन्ने छ, तर लगानी गर्दाखेरि त्यसको प्रतिफलको ग्यारेन्टी कसरी हुन्छ र लगानी गर्ने ठाउँको चाहिँ जुन विश्वास कतिको हुन्छ भन्ने विषय नै गम्भीर रूपमा उब्जेको देखिन्छ। त्यो हुनाले लगानीको लागि विश्वासको वातावरण बनाउने विषय चाहिँ गम्भीर रूपमा उठेको छ, त्यसलाई हामी अगाडि बढाउँछौँ र विश्वासको वातावरण एउटा ट्रान्सपरेन्ट वेमा विदेशमा बस्ने नेपालीले पनि लगानी गर्न सक्ने अवस्था सृजना गर्ने हिसाबले त्यसलाई अकाउन्टेबल बनाउने र त्यसलाई ट्रान्सपरेन्ट रूपमा चाहिँ अपरेट गर्ने कसरी गर्ने भन्ने विषयमा हामी ठुल्ठुला प्रोजेक्टहरू नेपालीकै लगानीबाट अगाडि बढाउने भनेर अगाडि बढेका छौँ र विदेशी लगानीलाई पनि त्यत्तिकै रूपमा प्रोत्साहन गर्ने, जब चाहिँ इनर्जी हुन्छ त्यसले चाहिँ देशको लगानीमा देशको समृद्धिमा ठुलो चाहिँ त्यसले चाहिँ सपोर्ट गर्छ। त्यो भएको हुनाले लगानी प्रमोसनमा तपाईँहरूबाट जुन लगानी आउन सक्ने सम्भावना छ त्यसलाई चाहिँ नेपालमा लगानी गर्नुपर्छ। तपाईँहरू नेपालमा बस्नु भएको छ, के अरे हङकङमा बस्नु भएको छ, तर नेपालप्रतिको माया धेरै नै ठुलो छ। यसलाई नेपालको समृद्धिमा लगानीको लागि तपाईँहरूबाट हामीले पनि ठुलो एक्सपेक्टेसन राखेका छौँ। ठुल्ठुला प्रोजेक्टहरू जनताको लगानीमा बढाउने भनेर हामीले कम्पनी खडा गरेका छौँ। कम्पनी मार्फत त्यो अगाडि बढ्छ र सर्टेन पर्सेन्ट विद्युत प्राधिकरणको सेयर हुन्छ भने आम पब्लिकबाट हामीले धेरै नै सेयर चाहिँ आम पब्लिकबाट उठाउने भनेर अगाडि बढेका छौँ। यसबाट यसलाई एनआरएनबाट पनि धेरै लगानी त्यो भित्र पनि अट्न सकिन्छ। त्यो भएको हुनाले यसलाई पनि तपाईँहरूले चाहिँ अगाडि चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ। वास्तवमा हाम्रो यो जुन हाम्रो उद्देश्य छ, हाम्रो एउटा अभियान छ, अभियानमा अहिले आम नेपाली जनता मात्रै होइन, विदेशमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति ठुलो सपोर्ट पाएका छौँ, त्यो नै हाम्रो लागि एउटा मोटिभेसनको ठुलो फ्याक्टर भएको छ। हामी अहोरात्र खट्नको लागि अरू कुनै पनि चिजको मोटिभेसनभन्दा यसले चाहिँ हामीलाई ठुलो सपोर्ट गरेको छ। यो नेपाली जनताले हरेक चिजमा सपोर्ट गरेको छ। हामीले नेपाली जनतालाई अहिले चाहिँ बेलुका यो नबालिदिनुहोस् भन्दाखेरि उहाँले बालिदिनुहुन्न, त्यो पनि हामीले सपोर्ट गर्छ। अब बिहान यसो गरिदिनुहोस् भन्दाखेरि उहाँले यसो गर्नुहुन्छ, त्यो हामीले देखेको कुरा हो। किनभने यो लोड म्यानेजमेन्ट, यो डिमान्डको म्यानेजमेन्ट पार्ट चाहिँ हामीले हेरिरहेका हुन्छौँ। यो विषयहरूलाई तपाईँहरूले जुन हिसाबले विदेशबाट पनि सपोर्ट गरिराख्नु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र भविष्यमा पनि अब यो एउटा अभियान हो, यो अभियानलाई निरन्तरता दिने र यसलाई कसरी दिगो बनाउने नै हाम्रो भविष्यको चुनौती हो। यो अभियानलाई दिगो बनाउने, नेपाललाई आत्मनिर्भर बनाउने, नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउने र ऊर्जा चाहिँ हाम्रो उपभोगलाई बढाउने, ऊर्जाको उपभोग बढाउनु भनेको हाम्रो समृद्धि अगाडि आउनु हो। त्यो भएको हुनाले नेपाललाई आत्मनिर्भर बनाउने हिसाबले नेपाललाई आत्मनिर्भर भनेको हाम्रो लगानी हामीले नै गरेर नेपालको पानी जनताको लगानी हामीसँग लाखौँ मेगावाट उत्पादन गर्ने चाहिँ पोटेन्सियल छ। त्यसलाई चाहिँ हामीले आफ्नै लगानीमा अगाडि बढेर नेपाललाई एउटा ऊर्जामा आत्मनिर्भर बनाएर चाहिँ अगाडि बढ्ने नै हो। त्यो भएको हुनाले यस दिशामा हामी अगाडि बढ्ने नै छौँ। हाम्रो भविष्यका पाइलाहरू यसमै अब यो संस्थागत रूपमा अगाडि बढ्नेछ। यो अहिलेको म्यानेजमेन्ट भनेको एउटा क्राइसिस म्यानेजमेन्ट हो। यो अल्पकालीन, यो तत्काल कसरी म्यानेज गर्ने, यो जुन किसिमको एउटा निराशाको अवस्था थियो त्यसलाई चाहिँ म्यानेजमेन्ट गरेर कसरी चाहिँ यसलाई व्यवस्थित गर्ने विषय मात्रै हो, तर गर्नु चाहिँ धेरै छ। यसले एउटा काम गर्ने वातावरण बनेको छ, यसले वातावरण क्रिएट गरेको छ। नेपालमा धेरै काम गर्न सकिन्छ भन्ने एउटा वातावरण मात्रै क्रिएट भएको छ, काम गर्नु धेरै बाँकी छ। त्यसप्रति हामी अगाडि बढ्ने नै छौँ। तपाईँहरूको साथ सहयोग हुने नै छ। र आज तपाईँहरूले यहाँ बोलाएर हामीलाई जुन हिसाबले सम्मानपूर्वक हामीलाई यो बोल्न दिनुभएको छ, केही कुरा राख्न दिनुभएको छ, त्यसको लागि यहाँ आउनुभएका सबै नेपाली दाजुभाइलाई धन्यवाद पनि दिन चाहन्छौँ। हामी एकदमै समयको चाहिँ छोटो समय भएको हुनाले हाम्रो मन्त्रीज्यूबाट चाहिँ हामीले अलिक धेरै कुरा सुन्न चाहिँ अलि राम्रो होला जस्तो लाग्छ। म धेरै कुरा नराखी यति भन्दै म आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।